Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
नमस्कार दर्शकवृन्द, तपाईहरुलाई सहारा पार्टी टिभीको यो लाइभमा स्वागत छ। हामी आज पनि विश्वमा कोरोना भाइरसको अवस्था के छ त्यसको लाइभ अपडेट लिएर आइसकेका छौँ। विश्वमा अहिलेसम्म यो लाइभ भिडियो तयार पार्दासम्म 10,98,006 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। यो विश्वको तथ्याङ्क हो। विश्वमा अहिलेसम्म 59,141 जनाको ज्यान गएको छ, जसमध्येमा 2,28,405 जना अहिले उपचारपछि डिस्चार्ज हुनुभएको छ। यो विश्वको 10,98,006 जना मध्येमा 2,28,405 जना डिस्चार्ज हुनुभएको छ भने 59,141 जनाको मृत्यु भएको छ। अहिलेसम्म विश्वमा 8,10,460 जनाको उपचार जारी छ, जसमध्येमा 7,71,021 जनाको अवस्था मध्यम रहेको छ भने 39,439 जनाको अवस्था क्रिटिकल रहेको छ। अहिले विश्वमा सबैभन्दा बढी अमेरिकामा कोरोना भाइरसको संक्रमण देखिएको छ। विश्वमा सबै पछिल्लो तथ्याङ्क हेर्दा 10,98,006 जना कोरोना भाइरसको संक्रमित देखिँदा पछिल्लो 24 घण्टामा 82,241 जना कोरोनाका संक्रमित देखिएका छन्। यो दर निकै नै उच्च दर हो, अहिलेसम्मकै सबैभन्दा उच्च दर हो, जुन पछिल्लो 24 घण्टामा 82,981 नयाँ संक्रमित फेला परेका छन्। अहिलेसम्म विश्वमा 59,141 जनाको ज्यान गएको छ। पछिल्लो 24 घण्टामा 5,973 जनाले ज्यान गुमाएका छन्। अहिलेसम्म 2,28,405 जना डिस्चार्ज भएका छन् भने 8,10,460 जनाको अहिले उपचार जारी छ, जसमध्येमा 39,429 जनाको अवस्था क्रिटिकल रहेको छ। यसको अर्थ अझै पनि विश्वमा मृत्युदर बढ्ने संख्या जारी नै छ। अहिलेसम्म सबैभन्दा बढी कोरोना भाइरसको संक्रमण अमेरिकामा देखिएको छ। अमेरिकामा अहिलेसम्म 2,77,161 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि हुँदा 7,392 जनाको ज्यान गएको छ। पछिल्लो 24 घण्टामा विश्वमै सबैभन्दा बढी कोरोना भाइरसका नयाँ संक्रमित अमेरिकामा भेटिएका छन्। अमेरिकामा 32,284 जनामा कोरोना भाइरसको संक्रमण देखिँदा पछिल्लो 24 घण्टामा 1,321 जनाले ज्यान गुमाएका छन्। अहिलेसम्म अमेरिकामा 12,283 जना डिस्चार्ज भएका छन्। 2,57,486 जनाको उपचार जारी छ भने 5,787 जनाको अवस्था क्रिटिकल रहेको छ। त्यसैगरी सबैभन्दा बढी मानवीय क्षति बेहोरेको इटालीमा अहिलेसम्म 1,19,827 जना कोरोना भाइरसका संक्रमित फेला परेका छन्, जसमध्येमा 14,681 जनाले ज्यान गुमाएका छन्। पछिल्लो 24 घण्टामा 4,585 जना नयाँ संक्रमित फेला परेका छन् भने पछिल्लो 24 घण्टामा 766 जना नयाँ संक्रमितले ज्यान गुमाएका छन्। विश्वमा अहिले इटालीमा 19,758 जना नयाँ संक्रमित 19,758 जना संक्रमित डिस्चार्ज भएका छन्। 85,388 जनाको अहिले उपचार जारी छ भने जसमध्येमा 4,068 जनाको अवस्था निकै नै क्रिटिकल अवस्था रहेको छ। त्यसैगरी स्पेनमा अहिलेसम्म 1,19,199 जनामा कोरोना भाइरसको संक्रमण देखिएको छ भने 11,198 जनाको ज्यान गएको छ। पछिल्लो 24 घण्टामा 7,134 जना नयाँ संक्रमित फेला परेका छन् भने 850 जनाले ज्यान गुमाएका छन्। अहिलेसम्म स्पेनमा 30,513 जना डिस्चार्ज भएका छन्। 77,488 जनाको उपचार जारी छ। 6,416 जनाको अवस्था क्रिटिकल रहेको छ। त्यस्तै जर्मनीमा 91,159 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। अहिलेसम्म जर्मनीमा 1,275 जनाको ज्यान गएको छ। पछिल्लो 24 घण्टामा 6,365 जना नयाँ संक्रमित फेला परेका छन् भने 168 जनाले ज्यान गुमाएका छन्। जर्मनीमा 24,575 जना डिस्चार्ज भएका छन्। 65,309 जनाको उपचार जारी छ। 3,936 जनाको अवस्था क्रिटिकल रहेको छ। त्यसैगरी कोरोना भाइरसको उद्गम स्थल मानिएको चीनमा 81,620 जना कोरोना संक्रमितको संख्या पुगेको छ।
अहिलेसम्म चीनमा 3322 जनाको ज्यान गएको छ भने पछिल्लो 24 घण्टामा 31 जना नयाँ संक्रमित फेला परेका छन्, 4 जनाले ज्यान गुमाएका छन्। अहिलेसम्म विश्वमा सबैभन्दा बढी डिस्चार्ज हुनेको संख्या चीनमा रहेको छ। चीनमा 76,571 जना डिस्चार्ज भएका छन्, 1727 जना अहिले उपचाररत छन् भने 379 जनाको अवस्था क्रिटिकल रहेको छ। फ्रान्समा 64,338 जनामा कोरोना भाइरस देखिँदा 6507 जनाले ज्यान गुमाएका छन्। पछिल्लो 24 घण्टामा 5223 जना नयाँ संक्रमित फेला परेका छन् भने 1120 जनाको ज्यान गएको छ। अहिलेसम्म फ्रान्समा 14,008 जना डिस्चार्ज भएका छन्, 43,823 जनाको उपचार जारी छ, 6,662 जनाको अवस्था क्रिटिकल रहेको छ। त्यसैगरी इरानमा 53,183 जनामा कोरोना भाइरसको संक्रमण देखिँदा 3294 जनाको ज्यान गएको छ। पछिल्लो 24 घण्टामा 2715 जना नयाँ संक्रमित फेला परेका छन् भने 134 जनाले ज्यान गुमाएका छन्। इरानमा अहिलेसम्म 17,935 जना डिस्चार्ज भएका छन्, 31,954 जनाको उपचार जारी छ भने 4,035 जनाको अवस्था क्रिटिकल रहेको छ। त्यसैगरी युकेमा 38,168 जनामा कोरोना भाइरसको संक्रमण देखिँदा 3605 जनाले ज्यान गुमाएका छन्। पछिल्लो 24 घण्टामा 4450 जना नयाँ संक्रमित फेला परेका छन्। युकेमा पछिल्लो 24 घण्टामा 684 जनाले ज्यान गुमाएका छन्। युकेमा अहिलेसम्म 135 जना डिस्चार्ज भएका छन्, 34,428 जनाको उपचार जारी छ, 163 जनाको अवस्था क्रिटिकल रहेको छ। त्यस्तै टर्कीमा 20,921 जनामा कोरोना संक्रमण पुष्टि हुँदा 425 जनाले ज्यान गुमाएका छन्। पछिल्लो 24 घण्टामा 2786 जना नयाँ संक्रमित फेला परेका छन् भने 69 जनाले ज्यान गुमाएका छन्। अहिलेसम्म टर्कीमा 484 जना डिस्चार्ज भएका छन्, 20,012 जनाको उपचार जारी छ, 1251 जना अहिले क्रिटिकल अवस्थामा रहेका छन्। स्विजरल्यान्डमा 19,606 जनामा कोरोना भाइरसको संक्रमण देखिँदा 591 जनामा ज्यान गएको छ। अहिले पछिल्लो 24 घण्टामा 779 जनामा कोरोना भाइरसको नयाँ संक्रमित फेला पर्दा 55 जनाले ज्यान गुमाएका छन्। स्विजरल्यान्डमा अहिलेसम्म 4,886 जना डिस्चार्ज भएका छन्, 14,169 जनाको उपचार जारी छ, 348 जनाको अवस्था क्रिटिकल रहेको छ। त्यस्तै गरी बेल्जियममा 16,770 मा कोरोना भाइरस देखिँदा 1143 जनाले ज्यान गुमाएका छन्। पछिल्लो 24 घण्टामा बेल्जियममा 1422 जना नयाँ संक्रमित फेला परेका छन् भने 132 जनाले ज्यान गुमाएका छन्। बेल्जियममा 2872 जना डिस्चार्ज भएका छन्, 12,755 जनाको उपचार जारी छ, 1205 जनाको अवस्था क्रिटिकल रहेको छ। त्यस्तै नेदरल्यान्डमा 15,723 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि हुँदा 1487 जनाले ज्यान गुमाएका छन्। पछिल्लो 24 घण्टामा 1026 जना नयाँ संक्रमित फेला परेका छन् भने 148 जनाको ज्यान गएको छ। नेदरल्यान्डमा 250 जना डिस्चार्ज भएका छन्, 13,986 जना उपचाररत छन् भने 1324 जनाको अवस्था क्रिटिकल रहेको छ। त्यस्तै क्यानाडामा 12,375 मा कोरोना भाइरस देखिँदा 208 जनाको मृत्यु भएको छ। पछिल्लो 24 घण्टामा 1092 नयाँ संक्रमित फेला पर्दा 35 जनाले ज्यान गुमाएका छन्। क्यानाडामा 2186 जना डिस्चार्ज भएका छन्, 9,981 जनाको उपचार जारी छ भने 120 जनाको अवस्था क्रिटिकल रहेको छ। त्यस्तै अस्ट्रेलियामा 11,524 मा कोरोना देखिँदा 168 जनाले ज्यान गुमाएका छन्। पछिल्लो 24 घण्टामा 395 नयाँ संक्रमित फेला पर्दा 10 जनाले ज्यान गुमाएका छन्। अस्ट्रेलियामा 2022 जना डिस्चार्ज भएका छन्, 9,334 जनाको उपचार जारी छ भने 245 जनाको अवस्था क्रिटिकल रहेको छ। त्यस्तै साउथ कोरियामा 10,062 मा कोरोना संक्रमण पुष्टि हुँदा 174 जनाले ज्यान गुमाएका छन्। पछिल्लो 24 घण्टामा 86 जना नयाँ संक्रमित फेला परेका छन् भने 5 जनाको ज्यान गएको छ। 6021 जना डिस्चार्ज भएका छन्। 3867 जनाको अहिले कोरियामा उपचार जारी छ भने 55 को अवस्था क्रिटिकल रहेको छ। त्यस्तै पोर्चुगलमा 9,886 जनामा कोरोना संक्रमण पुष्टि हुँदा 286 जनाको ज्यान गएको छ। पछिल्लो 24 घण्टामा 852 जना नयाँ संक्रमित फेला परेका छन् भने 37 जनाले ज्यान गुमाएका छन्। अहिलेसम्म पोर्चुगलमा 68 जना डिस्चार्ज भएका छन्, 9,552 जनाको उपचार जारी छ भने 245 को अवस्था क्रिटिकल रहेको छ। ब्राजिलमा 9,194 मा कोरोना देखिँदा 363 जनाले ज्यान गुमाएका छन्। पछिल्लो 24 घण्टामा 1150 नयाँ संक्रमित थपिएका छन् भने 39 जनाले ज्यान गुमाएका छन्। ब्राजिलमा 127 जना डिस्चार्ज भएका छन्, 8,704 जनाको उपचार अहिले जारी छ भने 296 जनाको अवस्था क्रिटिकल रहेको छ। त्यस्तै इजरायलमा 7,428 जनामा कोरोना संक्रमण पुष्टि हुँदा 40 जनाले ज्यान गुमाएका छन्। अहिले पछिल्लो 24 घण्टामा इजरायलमा 571 जना नयाँ संक्रमित फेला परेका छन् भने 4 जनाले ज्यान गुमाएका छन्। इजरायलमा 403 जना डिस्चार्ज भएका छन्। 6985 जनाको अहिले उपचार जारी छ, जसमध्येमा 113 जनाको अवस्था क्रिटिकल रहेको छ। त्यस्तै स्विडेनमा 6131 जनामा कोरोना भाइरस देखिँदा 358 जना संक्रमितको मृत्यु भएको छ। पछिल्लो 24 घण्टामा 563 जना नयाँ कोरोना भाइरसका संक्रमित फेला परेका छन् भने 50 जनाले ज्यान गुमाएका छन्। स्विडेनमा 205 जना डिस्चार्ज भएका छन्। 5568 जनाको अहिले उपचार जारी छ, जसमध्येमा 469 को अवस्था क्रिटिकल रहेको छ। त्यस्तै गरी अस्ट्रेलियामा 5454 जनामा कोरोना भाइरस संक्रमण पुष्टि हुँदा 28 जनाले ज्यान गुमाएका छन्। पछिल्लो 24 घण्टामा 140 जना नयाँ संक्रमित फेला परेका छन् भने 3 जनाको ज्यान गएको छ। अहिलेसम्म अस्ट्रेलियामा 585 जनाको कोरोनाबाट संक्रमण पुष्टि भएर उहाँहरू डिस्चार्ज हुनुभएको छ, निको भएर भने 4841 जनाको अहिले उपचार जारी छ, जसमध्येमा 85 को अवस्था क्रिटिकल रहेको छ। नर्वेमा 5370मा कोरोना देखिँदा 59 जनाले ज्यान गुमाएका छन्। पछिल्लो 24 घण्टामा 223 जना नयाँ संक्रमित फेला परेका छन् भने 9 जनाको ज्यान गएको छ। 32 जना डिस्चार्ज भएका छन्। 5279 जना अहिले उपचाररत छन्। 96 जनाको अवस्था क्रिटिकल रहेको छ। आयरल्यान्डमा 4273मा कोरोना देखिँदा 120 जनाको ज्यान गएको छ। पछिल्लो 24 घण्टामा 424 जना नयाँ संक्रमित फेला परेका छन् भने 22 जनाले ज्यान गुमाएका छन्। अहिलेसम्म आयरल्यान्डमा 25 जना डिस्चार्ज भएका छन्। 4128 जना अहिले उपचाररत छन्। 148 जनाको अवस्था क्रिटिकल रहेको छ। त्यस्तै क्रोएसियामा 4190मा कोरोना देखिँदा 53 जनाको ज्यान गएको छ। पछिल्लो 24 घण्टामा 332 जना नयाँ संक्रमित फेला परेका छन् भने 9 जनाको ज्यान गएको छ। 72 जना डिस्चार्ज भएका छन्। 4065 जनाको अहिले उपचार जारी छ भने 77 को अवस्था क्रिटिकल रहेको छ। रुसियामा 4149मा कोरोना भाइरस देखिँदा 34 जनाको ज्यान गएको छ। पछिल्लो 24 घण्टामा 601 जना नयाँ संक्रमित फेला परेका छन् भने 4 जनाको ज्यान गएको छ। 281 जना अहिले डिस्चार्ज भएका छन्। 3834 जनाको अवस्था अहिले उपचाररत छ भने 8 जनाको अवस्था क्रिटिकल रहेको छ। त्यस्तै डेनमार्कमा 3757 जनामा कोरोना देखिँदा 139 जनामा ज्यान गएको छ। पछिल्लो 24 घण्टामा डेनमार्कमा 371 जना नयाँ संक्रमित फेला परेका छन् भने 16 जनाले ज्यान गुमाएका छन्। अहिलेसम्म 1193 जना डिस्चार्ज भएका छन्। 2425 जनाको उपचार जारी छ भने 153 जनाको अवस्था क्रिटिकल रहेको छ। यो डेनमार्कको तथ्याङ्क हो। तपाईँहरू हेर्दै हुनुहुन्छ सहारा पार्टी टिभी। हामीले तपाईँहरूलाई विश्वको तथ्याङ्क जस्ताको तस्तै अपडेट गरेका छौँ। चिलीमा 3737 जनामा कोरोना भाइरसको संक्रमण देखिँदा 22 जनाको ज्यान गएको छ। 333 जना अहिले नयाँ संक्रमित फेला परेका छन् भने 4 जनाको ज्यान गएको छ। 427 जना डिस्चार्ज भएका छन्। 3288 जना उपचाररत छन् भने 31 जनाको अवस्था क्रिटिकल रहेको छ। पोल्यान्डमा 3383 जनामा कोरोना भाइरस देखिँदा 71 जनाको ज्यान गएको छ। पछिल्लो 24 घण्टामा 437 जना नयाँ संक्रमित फेला पर्दा 14 जनाले पछिल्लो समय पोल्यान्डमा ज्यान गुमाएका छन्। 56 जना डिस्चार्ज भएका छन्। 3256 जनाको उपचार जारी छ। 50 जनाको अवस्था क्रिटिकल रहेको छ। इक्वेटरमा 3368मा कोरोना देखिँदा 145 जनाको ज्यान गएको छ। पछिल्लो 24 घण्टामा 205 जना नयाँ संक्रमित फेला परेका छन् भने 25 जनाले ज्यान गुमाएका छन्। 65 जनाको अवस्था डिस्चार्जको छ भने 3158 जना अहिले उपचाररत छन्। 100 जनाको अवस्था क्रिटिकल रहेको छ। मलेसियामा 3333मा कोरोना देखिँदा 53 जनाले ज्यान गुमाएका छन्। रोमानियामा 3183मा कोरोना देखिँदा 183 जना 33 जनाले ज्यान गुमाएका छन्। यो विश्वको तथ्याङ्क हो। हामीले तपाईँहरूलाई जस्ताको तस्तै देखाइरहेका छौँ। विश्वमा अहिलेसम्म 10,98,006 जनामा कोरोना भाइरस देखिएको छ। यो लाइभ भिडियो तयार पार्दासम्म यो तथ्याङ्क निकै नै तीव्र रूपमा बढेको छ। प्रतिदिन 24 घण्टामा 1 लाखका दरले अहिले विश्वमा कोरोना भाइरसका नयाँ संक्रमित फेला परेको WHO को तथ्याङ्कले देखाएको छ भने अहिलेसम्म विश्वमा 59,141 जनाको ज्यान गएको छ। 2,28,405 जना व्यक्तिहरू कोरोना भाइरससँगको लडाईँ जितेर, मृत्युसँगको लडाईँ जितेर अहिले जीवन लाइफ, आफ्नो न्यू लाइफ बिताउन लाउनु भएको छ। यो खुसीको कुरा छ भने विश्वमा अहिले दिन प्रतिदिन कोरोना भाइरसका संक्रमितहरूको संख्या बढ्दै गइरहेको छ। अहिले विश्वमा पछिल्लो 24 घण्टामा 82,981 जनाको कोरोना भाइरसका नयाँ संक्रमित फेला परेका छन्। यसको अर्थ विश्वमा पछिल्लो 24 घण्टामा प्रति घण्टा प्रतिदिन निकै नै ठूलो मात्रामा कोरोना भाइरसका संक्रमितहरू बढेको अवस्था छ। अहिले विश्वमा नयाँ तथ्याङ्क 24 घण्टामा 5,973 जनाले ज्यान गुमाएका छन् भने अहिले पनि विश्वमा 39,439 जनाको अवस्था क्रिटिकल रहेको छ। यो तथ्याङ्क जुनै पनि बेलामा मृत्युमा परिणत हुन सक्ने सम्भावना तीव्र रूपमा बढेको छ। विश्वमा निकै नै भयावह रूपमा बढेको कोरोना भाइरसले नेपालमा भने अहिलेसम्म 5 जनामा कोरोना भाइरसको संक्रमण देखिएको छ, अर्थात् 6 जनामा कोरोना भाइरस देखिएको छ, एकजना डिस्चार्ज भएको छ। डिस्चार्ज बाहेकको अहिलेको करेन्ट केसको कुरा गर्दा 5 जना कोरोना भाइरसका संक्रमित छन्। उनीहरूको अवस्था अहिले सामान्य रहेको छ। नेपालमा अहिलेसम्म कुनै पनि केसको मृत्युको केस आएको छैन। नेपालको लागि खुसीको कुरा छ। अहिलेसम्म 6 जनामा कोरोना भाइरसको लक्षण देखिँदा एकजना डिस्चार्ज भएर बाँकी 5 जनाको अहिले उपचार जारी छ। 5 जनाको उपचारमा पनि उनीहरूको अवस्था सामान्य रहेको जनस्वास्थ्य मन्त्रालयले ब्रिफिङ गरिरहेको अवस्था छ। अहिलेको लागि यो तातो अपडेट तपाईहरुको लागि यति नै। हामीहरू प्रत्येक घण्टामा यसरी नै विश्वको तातो अपडेट लिएर, कोरोना भाइरसको आउटब्रेकको अपडेट लिएर आउने नै छौँ। त्यतिन्जेलको लागि तपाईहरु भने हामीलाई बिदा दिनुहोस्। तपाईहरु भने हाम्रो सहारा पार्टी टिभी हेर्दै गर्नुहोला। नमस्कार।